नमस्कार, किड्स नेपाल युट्युब च्यानलमा तपाईलाई हार्दिक स्वागत गर्दछौँ। बालबालिकामा असल संस्कार निर्माण, व्यक्तित्व विकास, असल अभिभावकत्व एवं बालबालिका सम्बन्धी अन्य रमाइला, अन्य उपयोगी र महत्त्वपूर्ण जानकारीहरू लिएर हामी निरन्तर उपस्थित हुनेछौँ। कृपया हाम्रो च्यानल सब्सक्राइब गर्न हार्दिक अनुरोध गर्दछौँ। आजको विषय रहेको छ बालबालिकालाई गलत सङ्गतबाट कसरी बचाउने र गलत सङ्गतबाट देखिने समस्या र यो समाधानको उपायहरूबारे महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। बालबालिकामा सङ्गतको गहिरो प्रभाव पर्छ, चाहे त्यो राम्रो होस् वा नराम्रो। राम्रो सङ्गतको राम्रो र खराब सङ्गतको खराब नै प्रभाव पर्छ। जब हामी यस्तो अपेक्षा गर्छौँ कि उसले सत्सङ्गति अथवा सही बाटो अपनाओस्, त्यसको आशय हुन्छ उसले श्रेष्ठ अथवा उत्तम व्यक्ति, राम्रो एवं विद्वान व्यक्तित्वको र साथीको सङ्गत गरोस् भन्ने हाम्रो चाहना हुन्छ। राम्रो सङ्गतिबाट नै मानिस समाजमा आफ्नो आचरणद्वारा उत्तम चारित्रिक गुणको प्रसार गर्छ र विकास पनि गर्छ। श्रेष्ठ पुरुषको सम्पर्कमा आउने बच्चाको आचरण तिनै चारित्रिक विशेषताबाट प्रभावित हुन्छ। राम्रो संस्कारको प्रभावमा अनेकौं दुष्चरित्र मानिस पनि चरित्रवान बन्छन्। क्रूर मानिस पनि सत्सङ्गतिबाट महापुरुष बन्न सक्छन्। आशय हो सत्सङ्ग पाएर फलाम पनि सुन बन्न सक्छ। सज्जन मित्रको सम्पर्क पाएर दुराचारीले पनि दुष्कर्म गर्न छोड्न सक्छ, समाजमा प्रतिष्ठा पाउँछ। सत्सङ्गको राम्रो प्रभावको बारेमा धेरै उदाहरण हामी दिन सक्छौँ। यस विषयमा हामीले यति बुझ्नुपर्छ कि यदि अभिभावकले बच्चालाई यदि सत्सङ्गमा जोड्न सकिँदैन भने गलत सङ्गतबाट भने अवश्य बचाउन सक्नुपर्छ। बच्चामा नराम्रो बानीको सुरुवात उसको मित्रबाटै हुन्छ। धुम्रपान गर्ने मित्रले धुम्रपान नगर्नलाई धेरै आत्मीयताका साथ सर्को लिन अनुरोध गर्दछ। आग्रह स्वीकार नगरेमा मित्रताको कसम खुवाउँछ। अन्त्यमा साथीका लागि धुम्रपान नगर्ने मानिस पनि धुम्रपान गर्न थाल्छ अथवा साथीकै कारण उसले सुरुवात गरेको उसको त्यसैमा बानीको विकास हुन सक्छ। नीच प्रकृतिको बच्चासँग बस्ने राम्रो बच्चा पनि निजताको दोष आउँछ। यसैले अभिभावकले आफ्नो बच्चालाई अनेकौं प्रकारको दोषबाट बचाउन सधैँ सावधान सतर्क रहनुपर्छ। यथार्थ त यही हो कि बच्चा बिग्रन्छ जसको अभिभावक यो विषयमा लापरवाह हुन्छ। वास्तवमा बुबा आमासँग बच्चाले के गरिरहेको छ भन्ने हेर्ने समय पनि छैन। बच्चा कहाँ छ, उसको समय कसरी बितिरहेको छ, यस्ता कुरा विशेष ध्यान दिनु उत्तम हुनेछ। बच्चालाई आफूभन्दा धेरै उमेरको तथा असमान सामाजिक र आर्थिक स्तरको मानिसको सम्पर्कमा आउन नदिनु उत्तम हुनेछ। बच्चामा चरित्र सम्बन्धी अधिकांश दोष यस्तो खालको असमान उमेरबाट नै आउने गर्दछ। समाधानका उपायहरू। जसरी बिरामी र कमजोर प्रकृति भएका मानिसमा मौसमको प्रभाव छिटै हुन्छ, त्यसैगरी जुन बच्चाको मनोबल कमजोर हुन्छ, जसमा आत्मविश्वासको अभाव हुन्छ, उसमा गलत सङ्गतको प्रभाव छिट्टै पर्छ। यसैले आफ्नो बच्चालाई शारीरिक र मानसिक दृष्टिले यति बलियो बनाउनुहोस् कि ऊ आफ्नो राम्रो र नराम्रो आफैले बुझ्न सकोस् र अनुचित व्यवहारको दृढताका साथ विरोध गर्न सकोस्। सही कुरा भन्ने साहस जुटाओस्। बच्चाले कुनै पनि अनुचित कुरा सहन नगरोस् र साथ पनि नदियोस्। अनुचित कार्यको विरोध गर्ने बच्चामा गलत सङ्गतको कुनै प्रभाव पर्दैन। तेस्रो पोइन्ट रहेको छ, अनुचित व्यवहारको विरोध निडर भएर गरोस् वा आफ्नो विरोधमा अभिभावकको सहयोग र समर्थन पनि प्राप्त गरोस्। चौथो पोइन्ट रहेको छ, कुनै पनि मानिससँग कुनै भ्रम, प्रलोभन वा अनुचित फाइदाका लागि अप्रिय, असम्मानजनक सम्झौता नगरोस्, चाहे त्यो जतिसुकै ठुलो अथवा प्रभावशाली मानिस किन नहोस्। पाँचौं नम्बरमा, म आफ्नो सम्बन्ध किन बिगारौँ भनेर कुनै अनुचित कुरा, विचार, व्यवहारको समर्थन गर्नुहोस्। यस्ता मानिसको साथ दिनुहोस्। बिग्रिने भएमा अन्यायको समर्थन नगर्नुहोस्। यस्ता चोरको साथ अथवा चाहिँ खराब व्यक्तिको साथ नदियोस् जसले कुनै पनि बेला तपाईँलाई अनुचित फाइदा उठाउने बारेमा सोचेको होस्। छैठौं पोइन्ट रहेको छ, गलत सङ्गतबाट क्षणिक फाइदा भए पनि यसको दूरगामी परिणाम राम्रो हुँदैन। यसैले यस्तो फाइदा देखेर कहिले लोभ नगर्नु राम्रो हुनेछ। सातौं पोइन्ट रहेको छ, बच्चालाई सम्झाउनुहोस्, औचित्य नबुझी कसै कुरा विश्वास नगर्नु, किनकि स्कुल अथवा कलेजमा यस्ता मानिसको कमी हुँदैन जो आफ्नो स्वार्थ पूर्तिका लागि मानिसलाई पहिला दाना हाल्छन् र उसको कमी कमजोरीको फाइदा उठाउँछन्। आठौं पोइन्ट रहेको छ, हाम्रो लक्ष्य प्राप्तिको लागि राम्रो र पवित्र साधनको उपयोग गर्नुहोस्। अनुचित साधन र राम्रो लक्ष्य प्राप्त हुन सक्दैन। नौ पोइन्ट रहेको छ, जीवन दर्शन बुझ्नुहोस् र त्यस अनुकूल नै सोच्नुहोस्। बच्चामा यो भाव भर्नुहोस् कि राम्रो काममा बाधा र कष्ट त आउँछ, तर कष्टको डरले कोही राम्रो काम गर्न छोड्दैन भनेर। र दशौं पोइन्ट रहेको छ, हाम्रो सारा सफलता उपलब्धिको आधार सङ्गतको प्रभाव हो। यसैले सत्सङ्गद्वारा र सही साथी र असल सङ्गतद्वारा नै आफ्नो जीवन सफल बनाउन सकिन्छ भन्ने कुरा बालबालिकामा बोध गराउनु उत्तम हुनेछ। मानिसको मानसिक शक्ति उसको इच्छा शक्ति निर्भर हुन्छ र इच्छा शक्तिबाटै बढ्छ, जसले गर्दा बालबालिकालाई सकारात्मक इच्छा र असल आकांक्षातर्फ हामीले उत्प्रेरित गर्नु उत्तम हुनेछ। यदि यस्तो गर्न सकिएमा बालबालिकामा असल संस्कारको निर्माण हुनेछ र असल संस्कृति सुसंस्कृत बच्चा बन्ने र आफ्नो लक्ष्य प्रगति गर्ने र सामाजिक सांस्कृतिक रूपमा पनि निकै प्रभावशाली बच्चा बन्न सक्नेछन्। हजुर, हामीले आज असल अभिभावकत्व सम्बन्धी महत्त्वपूर्ण जानकारी प्रस्तुत गर्यौँ। हजुरलाई यो प्रस्तुति कस्तो लाग्यो? पक्कै पनि मन परेमा लाइक, कमेन्ट तथा सेयर गर्न नभुल्नुहोला। यस्तै बालबालिका सम्बन्धी अन्य रमाइला जानकारी, रचनात्मक कार्य अथवा कुनै विकृति विसङ्गति सम्बन्धी कुरा पनि हामी उठाउनेछौँ र यो असल अभिभावकत्व जुन हाम्रो श्रृङ्खला रहेको छ यसलाई हामी अरू भिडियो पनि बनाउँछौँ। यहाँले हाम्रो च्यानल सब्सक्राइब गरेर र अन्य भिडियो हेर्न पनि हामी हार्दिक अनुरोध गर्दछौँ र कुनै यहाँको जिज्ञासा भएमा, कुनै विषय भएमा त्यो विषयमा पनि हामी भिडियोहरू बनाउनेछौँ। यही जानकारी गराउँदै यो भिडियो हेर्नुभएको यहाँलाई फेरि फेरि हार्दिक धन्यवाद। यहाँका दिनहरू र यहाँका बालबच्चा पक्कै पनि असल सुसंस्कार सुसज्जित हुन सकुन् यही कामना गर्दै हामी बिदा चाहन्छौँ। यहाँको दिनहरू शुभ रहून्। धन्यवाद, नमस्कार।